कालेबुङ जिल्लाको 41 नम्बर समष्टि निम्बोङ ग्राम पञ्चायत अन्तर्गत सुर्योक्सा रियोनटारबाट फेरि आयो मुटु अमिलो बनाउने भिडियो। यहाँ तपाईले देख्दै गर्नुभएको दृश्य मृत मानिस बोकेको भनी ठान्नुहुन्छ भने त्यो सरासर गलत हो। तर यो दृश्यले डिजिटल भारत अनि विकासको ढोल पिट्ने सत्ताको निम्ति भने एउटा मृत बन्दै गरेको गाउँको तिक्तता भनेर सहजै बुझ्न सकिन्छ। गाउँ बस्तीको विकास भनेर अनेकौं परियोजना तयार पार्ने यो देशलाई यो भिडियोले देशका प्रधानमन्त्री, राज्यका मुख्यमन्त्री, सांसद, विधायक अनि जिटिए भनेर गद्दीमा बस्नेहरूको वास्तविक अनुहार देखाइदिएको छ। यो गाउँमा जो कोही बिरामी हुँदा यसरी नै अझै पनि लास सरह चुइँ चुइँ बोकेर अस्पताल ल्याउनु पर्ने स्थिति नयाँ होइन। तपाईले यहाँ देख्दै गर्नुभएको दृश्यमा गाउँका एक 63 वर्षीय वृद्ध अवस्थाका टेन्डुप लेप्चा हुन्, जो गम्भीर अवस्थामा छन्। उनलाई बचाउन गाउँलेहरूले मरेकै सरह बाँसको घरेलु स्ट्रेचरमा बोकेर करिब 5 किलोमिटर जङ्गलको बाटो, त्यो पनि यो बर्खाझरीमा घन्टौँ लाएर मूल बाटोसम्म पुर्याइरहेको हो। कठोर परिश्रम झेलेर बिरामी वृद्धलाई आज कालेबुङ जिल्ला अस्पताल भर्ना गरियो। यहाँहरूलाई स्मरण गराउँ, विगत वर्ष 2023 को जनवरी महिनामा पनि यसरी नै एक घाइते वृद्ध सेन्डुप लेप्चालाई पनि यसरी नै अस्पताल पुर्याउँदा ढिलाइ भएको थियो, जसलाई कालेबुङबाट सिलगढी रेफर गर्दा पछि उनले प्राण गुमाउनु परेको थियो, जो विभिन्न समाचार च्यानल लगायत सोसियल मिडियाहरूभरि लक्षप्रय खबर चलेको हो। त्यस लगायत यता पनि धेरै यस्तो मामिलाहरू अघि आउँदा आउँदै पनि गाउँले केवल झुटो आश्वासन मात्र पाए। आखिर सरकारदेखि प्रशासनको नजरबाट आज पनि सुर्योक्सा बस्ती किन ओझेलमा छ? भौगोलिक विकटता र पुर्वाधारको बिकाशबाट किन वञ्चित छ सुर्योक्सा? प्रश्न उहिले पनि यही थियो, आज पनि यही छ।
मेरो पो खिच्नु नभ्याउला जस्तो हुँदैछ त यो क्या।
अगाडि होचो, पछाडि अर्को। ओइ, कहाँ भाग्यो? यता आइज।
बिस्तारी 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 गुम, बिस्तारी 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 पछाडिको लागि नि यहाँ।
हामीलाई नेताहरूले पनि आएको छैन। अब भोट माग्नु आइज। बाइक पछाडि ठेले मात्रै त अगाडि पुग्छ नि। बिस्तारै ल भाइ, बिस्तारै छ है। अप्ठ्यारो बाटो छ कि फुस्केर हामी त लडे केही।